ची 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 ची। उठ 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 उठ। साथी हो, ज्यादा टाढा जानु पर्दैन है, यी मेरो त दोकानमै गुँड लगाएको छ। बेलुका हावाले झार्दैछ बिचरा। 4 दिन भयो मैले पालेको, जिउँदैछ है, तर खुवाउँदैछु खुवाउँदैछु चारो। ल त साथीहरू, खुवाउँदैछु है। यो चाहिँ वास्तविकमा के भएको थियो भनेदेखि चाहिँ नि, यहाँ माथि टप तलामा कल्चुडाले गुँड लगाएको थियो र त्यसको साथी चाहिँले ठेलेर झारेछ यसलाई। 3 पल्ट जस्तो मैले त्यहाँनिर सिँढी लाएर गुँडमा राखिदिएँ कि, तर साथी चाहिँले ठेलेर झारिहाल्छ। किन हो किन, त्यो सुनेको थिएँ मैले कि त्यो चारो कम्ती भयो भने साथी चाहिँलाई ठेलेर झार्छ अरे नि क्या चराहरूले पनि, त्यस्तै लाग्यो। 3 पल्ट झारिदियो हो। त्यो लास्टमा चाहिँ मैले यसलाई नै राखेँ। राखेर अहिले 7 दिन भयो होला। अहिले मेरो भाषा पनि बुझ्ने भइसकेको छ हो। चारो खुवाउँछु यसरी हो, र यसरी गुँड बनाएर दोकानमै राखेको छु। हुन्छ, बाँच्छ भन्ने आशा लाग्छ मलाई यसलाई है। बाँचेर ठुलो भएछ भने यसलाई पनि अब उडेर गयो भने चाहिँ राम्रै हो। यो चाहिँ कल्चुडाको बच्चा हो। काङ्गो पनि पलाएको थिएन, अहिले काङ्गो पलाउँदैछ। हेर्नुहोस् त लु, यहाँ हेर्नुहोस् लु, यस्तो भइसकेको छ है। बेला बिहानको ब्रेकफास्ट भयो हो। अहिले फेरि 1 घन्टा बाद फेरि खुवाउनुपर्छ यसलाई, खुम्ले फटेङ्ग्रा गतेउला खोजेर। त्यहाँबाट फेरि 12 बजी खुवाउनुपर्छ, 3 बजी खुवाउनुपर्छ। अन्त बेलुका दोकान बन्द गर्ने बेलामा एकपल्ट खुवाइराखेर बन्द गरेर जान्छु। अब यसको पोटीहरू सफा गर्नु छ, सोकेसभरि बाहिर हगिदिन्छ यसले क्या। गुँडमा चाहिँ हग्दैन रहेछ कहिले पनि, बाहिर निक्लेर हग्दो रहेछ, फेरि गुँडमै पस्दो रहेछ। हेर्दै जानुहोस् यसको भिडियो है। अब यो हुर्किन्छ कि हुर्किँदैन है, हुर्क्यो भने चाहिँ एकदम राम्रो हो यो चाहिँ। यो खाइसक्यो यसले हो। अब यसलाई मजाले सुत्यो यो। यसलाई चाहिँ यहाँ सोकेसमा राख्नुपर्छ नि त, यहाँनिर दोकानको सोकेसमा यहाँ हो। यसले बाहिरको उज्यालो पनि भेट्छ